अभिभावकज्यू नमस्कार। सुनगाभा स्कुलको मोबाइल एप आइसकेको छ र मोबाइल एपबाट विद्यालयको सम्पूर्ण गतिविधि जानकारीहरू अब तपाईँले आफ्नै मोबाइल एपबाट प्राप्त गर्न सक्नुहुनेछ। म आज यहाँलाई मोबाइल एप कसरी डाउनलोड गर्ने तपाईँको मोबाइलमा भन्ने जानकारी गराउँदैछु। अनि सर्वप्रथम त तपाईँ कुन मोबाइल चलाउनुहुन्छ, एन्ड्रोइड मोबाइल अथवा आइओएस मोबाइल? एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने सुनगाभा स्कुलको एप कसरी डाउनलोड गर्ने र आइओएस डिभाइस चलाउनुहुन्छ भने कहाँबाट डाउनलोड गर्ने त्यो जानकारी गराउँदैछु। म जाँदैछु अब मेरो मोबाइलमा, मेरो प्ले स्टोरमा म जाँदैछु। प्ले स्टोरमा गइसकेपछि मैले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ सुनगाभा school, Sungabha public school, Sungabha secondary school, अब के लेख्नुहुन्छ। लेखेपछि यहाँ एपहरू आउँछन्, विभिन्न एपहरू हैन। त्यो मध्येमा यहाँ एउटा सुनगाभा स्कुलको लोगो भएको एउटा एप छ र तलपट्टि INGRAILS भनेर लेखेको छ, एजुकेसन 3.5 अनि स्टार लेखेको छ र त्यसपछि 172 MB size भनेको छ अनि पछाडिपट्टि कतिजनाले डाउनलोड गरे भन्ने कुरा देखाएको छ। अब यसलाई हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि छेउमा देखाएको छ इन्स्टल भनेर देखाएको छ। तपाईँको मोबाइलमा डाउनलोड भइसकेको छ भने ओपन भनेर आउँछ भने तपाईँको मोबाइलमा डाउनलोड छैन भने इन्स्टल भनेर आउँछ। अब सुनगाभा स्कुलको एप अब इन्स्टल गर्नको लागि इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। अब इन्स्टल हुँदैछ। तपाईँको नेट कति स्पिड छ त्यो अनुसार छिटो पनि डाउनलोड हुन सक्छ र एकछिन टाइम पनि लाग्न सक्छ। तपाईँको सुरु भइसकेको छ, पर्सेन्टेज पनि देखाउँछ डाउनलोड कति भयो भनेर। तपाईँको कम्प्लिट भइसकेपछि अब हामी प्रतीक्षामा छौँ। सुनगाभा पब्लिक सेकेन्डरी स्कुलको मोबाइल एप डाउनलोड हुँदैछ, कहाँ भन्दा मेरो मोबाइलमा। अनि त्यसै गरी तपाईँको मोबाइलमा पनि त्यसै गरी डाउनलोड हुनेछ। त्यस्तै आइओएस डिभाइस चलाउनुहुन्छ भने तपाईँको एप स्टोरमा जानुपर्ने हुन्छ।
एप स्टोरमा गएर चाहिँ हजुरले सर्च गर्नुपर्ने हुन्छ वेद एप, VEDA, Veda app search गर्नुहोला। यहाँ चाहिँ हाम्रो स्कुलको नामको एप चाहिँ छैन, यहाँ वेद एप हो। यहाँ दुईवटा एप देखिन्छ, एउटा चाहिँ वेदा फर स्टुडेन्ट्स अनि वेदा फर गुरु। अब यो वेदा गुरु चाहिँ टिचरको लागि हो। अहिले स्टुडेन्ट्स र गार्जनको लागि चाहिँ चाहिने भनेको अहिले वेदा स्टुडेन्ट्स एप हो। यो डाउनलोड गर्नुहोला।
सबैभन्दा पहिला हामीहरूले वेदगुरु एप्स खोल्नको लागि हामीहरूलाई विद्यालयले उपलब्ध गराएको युजर नेम र पासवर्डको खाँचो हुन्छ। जस्तै अहिले मलाई विद्यालयले एउटा विद्यार्थीको युजर नेम र पासवर्ड उपलब्ध गराएको छ EHSS344। यो विद्यालयले मलाई उपलब्ध गराएको कुनै विद्यार्थीको एउटा युजर नेम हो। त्यसै गरी यहाँ मलाई पासवर्ड पनि 3 अङ्कको उपलब्ध गराएको छ 122 र मैले यहाँ लगइन गरेँ। लगइन गर्ने बित्तिकै यो पासवर्ड सेभ गर्ने हो भने हामीहरूले सेभमा क्लिक गर्न सक्छौँ। यदि सेभ गर्ने होइन भने नेभरमा क्लिक गर्न सक्छौँ। मैले नेभर गरेँ। त्यसपछि अब यो पासवर्ड चेन्ज गर्ने हो भने नयाँ पासवर्ड राख्न हामीहरूले सक्छौँ। यदि होइन यो पुरानै पासवर्ड मैले प्रयोग गर्ने हो भने मैले यहाँ स्किप गर्न सक्छु।
ओपन गरिसके पछाडि आइडी पासवर्ड हाले पछाडि जुन यो हामीले होम स्क्रिन देखिरहेछौँ, यहाँनिर ध्यान दिने, तल एउटा होम छ, अर्को बटमकै राइट साइडमा एउटा बेल आइकन, त्यसपछि अर्को क्यालेन्डर, अर्को चारवटा बक्सा जस्तो छ। अब यो सबैभन्दा लेफ्ट साइडको होम, यो होम भनेको चाहिँ के हो भने जब हामीले आइडी पासवर्ड लगइन गरिसक्ने बित्तिकै देखिने हो। र यसमा चाहिँ यहाँनिर माथि हेर्ने त टुडे इभेन्ट, आजको के छ टुडे माथि देखिन्छ। त्यस पछाडि टाइमलाइन, स्कुलले जति पनि सूचनाहरू प्रकाशित गरेको हुन्छ, नोटिसहरू सबमिट गरेको हुन्छ अर्थात् सेन्ड गरेको हुन्छ, त्यो नोटिसहरू हामीले कहाँबाट हेर्छौँ, टाइमलाइनबाट हेर्छौँ। त्यस पछाडि अर्को बेल आइकन छ, त्यो बेल आइकन भनेको चाहिँ आफूलाई जुन स्कुलले पठाएको जति पनि सूचनाहरू हुन्छ, जस्तै टपमा हेर्ने एउटा पर्सनल छ, एउटा जेनेरल छ। पर्सनल भनेको चाहिँ स्पेसल्ली आफैलाई स्कुलले पठाएको हो भने जेनेरल चाहिँ के हो त सबै स्टुडेन्टलाई पठाएको नोटिफिकेसनहरू हामी यहाँबाट हेर्न सक्छौँ। त्यस पछाडि तल हेर्ने अर्को राइट साइडमा 2 3 भन्ने छ, त्यो 2 3 भनेको क्यालेन्डर हो। स्कुलको चाहिँ वर्षभरिमा के कस्ता गतिविधिहरू सञ्चालन हुन्छन् त्यो कुराहरूलाई स्कुलले अब के गरेको हुन्छ त एकाडेमिक क्यालेन्डरमा एड गरिदिएको हुन्छ, जसलाई हामी एडी र बिएस दुईटै फर्मेटमा हेर्न सक्छौँ। यो चाहिँ स्कुलले एड गरे पछाडि मात्रै विद्यार्थीहरूले हेर्न सक्छन्। त्यस पछाडि अर्को राइट साइडमा चारवटा बक्सा जस्तो छ, त्यहाँ क्लिक गरिदिने। त्यहाँ क्लिक गरे पछाडि हेर्ने त सबैभन्दा टपमा के छ त मेनु, मेनुको राइट साइडमा एउटा फोटो छ। त्यो फोटो चाहिँ यदि स्कुलले आफ्नो विद्यार्थीको फोटो राखिदिएको रहेछ भने के हुन्छ, त्यहाँ विद्यार्थीको फोटो देखिन्छ। अनि त्यसको राइट साइडमा तिनवटा थोप्ला छ, त्यहाँनिर क्लिक गऱ्यौँ भने हामीले के त चेन्ज पासवर्ड गर्ने ठाउँ हामीले त्यहीँबाट पाउँछौँ। त्यस पछाडि अब हामीले त्यो फोटो जस्तो छ त्यहीँ क्लिक गऱ्यौँ भने चाहिँ हामीले के त भन्दाखेरि आफ्नो चाहिँ अब त्यहाँनिर हामीले क्लिक गऱ्यौँ भने धेरैवटा युजरहरू लगइन गरिएको रहेछ भने कुन कुन विद्यार्थीको लगइन गरिएको छ त्यहाँबाट देखिन्छ। जस्तै एउटै घरमा दुईवटा तिनवटा बच्चाहरू एउटै स्कुलमा पढ्छन्, स्कुलको एप्लिकेसन एउटै छ भने तल एड न्यू स्टुडेन्टमा गएर के गर्ने त अर्को विद्यार्थीको आइडी पासवर्ड हाल्न सकिन्छ। आफ्नो स्कुलको एप्लिकेसनबाट सर म्यामहरूले दिनुभएको असाइनमेन्टलाई कसरी सबमिट गर्ने भन्ने बारेमा यस भिडियो मार्फत देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो विद्यालयको एप्लिकेसन खोल्ने। एप्लिकेसन खोलिसकेपछि सबभन्दा यो होमकै टपमा हेरौँ त टुडेज असाइनमेन्ट भनेर पनि आइरहेको हुन्छ। जस्तै त्यहाँ नेपालीको not submitted भन्ने छ होइन। अब यदि यहाँनिर चाहिँ जस्तो हामीले देखिरहेछौँ not submitted, अब हामीले यहीँ क्लिक गरेर पनि असाइनमेन्टलाई सबमिट गर्न सक्छौँ। अब अर्को भनेको चाहिँ सबैभन्दा तल बटमको राइट साइडमा हेर्ने चारवटा बक्सा छ, त्यो चारवटा बक्सामा सिङ्गल क्लिक गऱ्यौँ भने हामीले त्यहाँनिर चाहिँ असाइनमेन्ट भन्ने देख्छौँ। यो असाइनमेन्टमा सिङ्गल क्लिक गरौँ। त्यस पछाडि यहाँनिर not submitted भनेको के हो त हामीले सबमिट गर्न बाँकी रहेको हो। अब not सबमिटेडमा सिङ्गल क्लिक गरिदिने। त्यस पछाडि अभ्यास गरेर पठाउनुहोस्, पेज नम्बर 11 को अभ्यास नम्बर 3 र 4 गरेर पठाउनुहोस् भनेर लेखेको रहेछ। अनि तल फाइल्समा एउटा एट्याच पनि गरिएको रहेछ। हामी त्यहाँ सिङ्गल क्लिक गऱ्यौँ भने केलाई एट्याच गरेर पठाउनु भएको त्यो कुरा पनि हामी देख्छौँ। अब यसको एन्सर लेख्नु पर्यो भने के गर्ने भने यदि हामीले टाइप गरेर पठाउनु छ भने डिस्क्रिप्सनमै लेखिदिने होइन, थोरै दुई चार लाइनको छ भने। होइन आफूले कपीमा गरेर चाहिँ राखिएको कुरा पठाउनु पर्यो भने अब के गर्ने त add files below to submit your असाइनमेन्टको मुनि एउटा प्लस साइन छ, त्यहाँ सिङ्गल क्लिक गरिदिने। अनि हामी अहिले तत्कालै खिचेर पठाउने हो भने क्यामेराको प्रयोग गर्ने। अलरेडी हामीले चाहिँ फोटो खिचेर यो ग्यालरीमा राखेको छ भने हामी के चुज गर्छौँ, इमेज चुज गर्छौँ। र त्यसै गरी पिडिएफ फर्मेटमा हामीले अलरेडी बनाइसकेका छौँ भने पिडिएफ चुज गर्छौँ। अब म क्यामेराको चुज गरेँ। फेरि हामी के गरौँ त यहाँनिर अब हामीले चाहिँ कपीमा गरेकोलाई हामी यसरी खिचेर के गर्छौँ, यसरी खिच्ने। अनि सबैभन्दा टपमा हेर्ने टिक राइट साइडको टपमा के छ त राइट लागेको छ, त्यहाँ राइटमा हामीले सिङ्गल क्लिक गऱ्यौँ भने अब के हुन्छ त यसरी हामीले जुन अहिले खिच्यौँ यो कुरा चाहिँ आयो। अब हामीले एउटा मात्रै पेज नहुन सक्छ असाइनमेन्टको, हामीले चाहिँ दुई पन्ना तिन पन्ना गरेका हुन सक्छौँ। हामीले अरूलाई पनि पठाउनु पर्यो भने के गर्ने त फेरि त्यो प्लस साइनमा सिङ्गल क्लिक गरिदिने अनि सेम तरिकाले क्यामेरामा क्लिक गरेर अब हामी के हेर्छौँ त अर्को पन्ना पनि यसै गरी हामी फोटो खिच्छौँ होइन। फेरि टपमा हामी के गर्ने राइट लागेको छ, त्यो राइटमा क्लिक गर्नुभन्दा अगाडि आफूले फोटो खिचेको चाहिँ क्लियर छ छैन, स्याडो आएको छ छैन, बुझिन्छ बुझिँदैन त्यो पनि ध्यान दिने र सबै कुराहरू क्लियर छ भने पछाडि मात्रै हामी टिक लाउँछौँ। जस्तै उदाहरणको लागि दुई पन्ना रहेछ, अब यो दुई पन्ना मैले गरेँ भने अब बल्ल हामी के गर्छौँ सबमिट गर्छौँ। अनि submit assignment are you sure you want to submit भनेर सोध्छ, हामी यस गरौँ। यसरी हामीले स्कुलको एप्लिकेसनबाट सर म्यामले दिनुभएको असाइनमेन्टलाई सबमिट गर्न सक्छौँ। त्यस पछाडि अर्को छ अटेन्डेन्स। हामीले एटेन्डेन्समा क्लिक गऱ्यौँ भने चाहिँ हामी कहिले कहिले कुन कुन महिनामा स्कुल गएछौँ, स्कुल कति दिन लाग्यो, कुन कुन सब्जेक्टमा भन्ने कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ एटेन्डेन्सबाट होइन। कुन सब्जेक्ट कति दिन पढाइ भएछ, आफू कति दिन प्रेजेन्ट एब्सेन्ट भयो भन्ने कुरा यहाँबाट हेर्न सक्छौँ। त्यस पछाडि अर्को होमवर्क छ। स्कुल जब फिजिकल्ली क्लास लागिसके पछाडि सर म्यामहरूले के गर्नुहुन्छ त होमवर्क दिँदाखेरि चाहिँ उहाँहरूले अब होमवर्क दिनुहुन्छ। अनि यो होमवर्क हामीले हेर्ने भनेको कहाँबाट त होमवर्कबाट। अब यहाँ हेर्ने अभ्यास गर भन्ने छ, यो अभ्यास गरमा हामीले सिङ्गल क्लिक गऱ्यौँ भने चाहिँ अर्थात् त्यहाँ क्लिक नगरे पनि हामीले देखिरहेछौँ होइन, उहाँले के दिनुभएको थियो हामीले यहीँबाट हेर्न सक्छौँ। त्यस पछाडि अर्को रिपोर्ट कार्ड छ। रिपोर्ट कार्ड भनेको चाहिँ स्कुलले जति पनि रिजल्टहरू पब्लिस गरेको हुन्छ त्यो रिजल्ट पब्लिस गर्दाखेरि हामीले मार्कसिट हेर्ने ठाउँ चाहिँ कहाँबाट हो त भन्दा रिपोर्ट कार्डबाट हो। हामीले रिजल्ट हेर्ने ठाउँ हो। रिपोर्ट कार्डमा सिङ्गल क्लिक गर्ने। त्यस पछाडि यहाँनिर हेर्ने त अब हामीले चाहिँ कुन एक्जामको रिजल्ट हेर्न गइरहेछौँ त हामीले यहाँबाट हामी के गर्छौँ त चुज गर्छौँ। यदि हामी एउटै विद्यालयमा 4, 5, 6, 7, 8 यसरी पढाएर छौँ भने त हामीले लास्ट इयरको पनि के गर्न सक्छौँ, रिजल्ट हेर्नलाई सक्छौँ। अनि यहाँ फर्स्ट टर्म एक्जाममा क्लिक गर्ने बित्तिकै हामीले के देख्छौँ त रिपोर्ट कार्ड देख्छौँ आफ्नो विद्यालयले पब्लिस गरेको। अब हामीले चाहिँ रिजल्ट निकाल्न चाहिँ स्कुल गइरहनु परेन, हामीले यहीँबाट प्रिन्ट गर्न पनि सक्ने भयौँ। त्यस पछाडि अर्को छ रुटिन। रुटिन भनेको चाहिँ हामीले एक्जाम रुटिन, क्लास रुटिनहरू यहीँबाट हेर्न सक्छौँ। आफ्नो क्लासको रुटिन हैन, सन्डे, मन्डे, ट्युसडे कहिले कहिले छ, कुन कुन सरले पढाउनुहुन्छ भनेर हेर्न सक्छौँ भने एक्जाम रुटिन पनि हामी यहीँबाट हेर्न सक्छौँ। त्यस पछाडि अर्को छ रिडिङ मेटेरियल्स। अब आफूले गर्न नसकेका क्वेसनको सल्भहरू वा पाठसँग सम्बन्धित एक्स्ट्रा मेटेरियल्सहरू सरहरूले दिनुहुँदाखेरि उहाँहरूले के गर्नुहुन्छ त रिडिङ मेटेरियल्सबाट दिनुहुन्छ, जुन कुराहरूलाई हामीले रिडिङ मेटेरियल्समा गएर हेर्न सक्छौँ। यहाँ दुईवटा अप्सन छ, एउटा नोट्स छ, अर्को डाउनलोड छ। नोट्समा अब सर म्यामहरूले के के दिनुभएको छ त्यो हेर्ने र डाउनलोडको लागि पनि केही छोड्नु भएको रहेछ भने हामीले यहीँबाट के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। त्यस पछाडि अर्को छ ग्यालरी हैन। स्कुलमा विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन भइरहेको हुन्छ। स्कुलले त्यो गतिविधिहरूलाई के गरेको हुन्छ त एउटा फोटो एल्बम, जसलाई हामी ग्यालरी पनि भन्छौँ, यसमा पब्लिस गरेको हुन्छ। त्यो कुराहरूलाई हामीले के गर्न सक्छौँ, हेर्न पनि सक्छौँ यहीँबाट ग्यालरीबाट। त्यस पछाडि अर्को डाउनलोड छ। यी स्टुडेन्टहरूलाई मेटेरियल्सहरू सरहरूले चाहिँ क्लास वाइज नभएर यहीँबाट पनि यदि उहाँहरूले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। जस्तै हेर्ने त त्यहाँनिर calendar, data mining, maths material हैन, यसरी चाहिँ English material, rules and regulation, यसरी के छ त यहाँनिर टपिक वाइज पनि हामीले डाउनलोड गरेर हेर्नलाई सक्छौँ। त्यस पछाडि अर्को छ भिडियो ग्यालरी। स्कुलमा भएका विभिन्न गतिविधिहरूको चाहिँ यदि भिडियो वा मेटेरियल्सका रूपमा पनि सरहरूले दिनुभएको छ, यहाँ राखिदिनु भएको छ, अपलोड गर्नुभएको छ भने हामीले भिडियोमा गएर पनि हामीले के गर्न सक्छौँ, यहीँबाट हेर्नलाई सक्छौँ। त्यस पछाडि अर्को छ लिभ नोट। लिभ नोट भनेको चाहिँ यदि हामी स्कुल नजाने भयौँ भने हामी अब के गर्छौँ त पेपरमा लेख्दैनौँ, हामी यही लिभ नोटमा क्लिक गर्छौँ अनि टपको राइट साइडमा हेर्ने एउटा प्लस साइन छ, त्यो प्लस साइनमा क्लिक गरेर हामी के गर्छौँ त कहिलेदेखि कहिलेसम्मलाई के कारणले लिभ लिने हो अनि डिटेल्स के हो त्यो कुरा लेखेर हामी सेन्ड गर्छौँ।
यस्तै विविध फिचरहरू हामीले यस एपमा रहेर सञ्चालन गर्न सक्छौँ। थप जानकारीको लागि, सहायताको लागि हामीले विद्यालयमा सम्पर्क गर्न सक्छौँ अथवा विभिन्न युट्युबहरूमा गएर यस सम्बन्धी भिडियोहरू पनि हेर्न सक्छौँ।
ज्ञानको ज्योति फैलाउँछ निर्दोष हाम्रो आँखामा। ओ शिक्षामा अब बल हाम्रो भविष्यको आधार यो। So Sungabha is best.
यतिन्जेल मलाई सुन्नुभयो, मेरो भिडियो हेर्नुभयो, ध्यान दिएर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।